नमस्कार, आजको यस भिडियोमा म तपाईहरुलाई क्लास 12 को ओल्ड is gold 2082 अन्तर्गतको पेज नम्बर 220 मा रहेको इन्डाइरेक्ट मेथडबाट क्यास फ्लो स्टेटमेन्ट सल्भ गरेर देखाउनेवाला छु। अब यो क्वेसन नम्बर 64 भन्दा पनि यो क्वेसन नम्बर 65 जुन छ हैन, यो 64 त धेरैले सक्नुहुन्छ, त्यति कम्प्लिकेटेड छैन। यो 65, 66 या 67 जुन छ हो त्यो प्रब्लम सल्भ गरेर तपाईहरुलाई बुझाउनेवाला छु। तर पालै पिलो है, पहिला 65 नम्बर यहाँ प्रब्लम सल्भ गरेर तपाईहरुलाई बुझाउनेवाला छु है। अब यो प्रब्लम मैले अरू ट्युसन पढाउने ठाउँमा नि गरिसकेको भएर यहाँ आन्सर पनि मैले यहाँ लेखेको छु है। ल एनिवे, अब यहाँ हेर्नुस्, यहाँ सबभन्दा पहिला के दिएको छ र हामीले के गर्नुपर्छ भन्ने खालको कुरा हो है। अब यसमा यहाँ तपाईहरुले इन्डाइरेक्ट मेथडबाट गर्नुपर्छ भनेपछि अब तपाईहरुलाई क्वेसनमा ब्यालेन्स सिट दिएको हुन्छ हैन, 2 वर्षको ब्यालेन्स सिट दिएको हुन्छ। यहाँ एसेट्स छुट्याएर दिएको छ र लायबिलिटिज छुट्याएर दिएको छ हैन। अनि यहाँ हेर्नुस् अलिकति फरक छ, 31 डिसेम्बर भनेर यहाँ 2024 छ देब्रेपट्टि र 2023 छ दाहिनेपट्टि राइट साइडमा। भनेपछि तपाईँले आज यसरी हेर्नु पर्यो, यसरी हेर्नु हुँदैन है। अरू क्वेसनमा यसरी हेर्नु पर्थ्यो, लेफ्टबाट राइट हेर्नु पर्थ्यो, आज राइटबाट लेफ्ट हेर्नुपर्छ, बढ्यो कि घट्यो भनेर, ठिक छ। यो कुरा अलिकति फरक छ यो क्वेसनमा, त्यो कुरा विचार गर्नुहोस् स्पेसल्ली एक्जाममा पनि है। हुन त बोर्ड एक्जाममा यस्तो अहिलेसम्म आएको त छैन, त्यही पनि के थाहा हैन, प्लिज बी केयरफुल। अब एसेट्स लायबिलिटिजको कुरा भइहाल्यो। अब मुनिपट्टि दिएको छ इन्कम स्टेटमेन्ट भनेर दिएको छ यहाँ, अनि यहाँ कुनै एडिसनल इन्फर्मेसन दिएको छैन, माथि ब्यालेन्स सिट तलपट्टि इन्कम स्टेटमेन्ट दिएको छ। अब हामीलाई यहाँ भनेको छ रिक्वायर्डमा cash flow statement by using indirect method. अब मैले यहाँ फर्म्याट बनाइसकेको छु है। अब यो क्वेसनको कुरा गर्दाखेरि हैन, यो क्वेसन पेज नम्बर मैले यहाँ लेखेको छु र यो क्वेसन यहाँ केही स्टुडेन्टहरूले सोध्नु भएको छ कमेन्ट बक्समा, मैले त्यसलाई स्क्रिनसट गरेर राखेको थिएँ। जस्तै फुर्बा शेर्पा, फोटो ब्याकअप हैन, अनि यो के हो गडतौला, अनि शशि तामाङ, उहाँहरूले सोध्नु भएको भएर मैले यो कमेन्टलाई स्क्रिनसट गरेर राखेको थिएँ र उहाँहरूले सोधेको अनुसारले मैले यो भिडियो तयार गरेको छु। हुन त सबैलाई काम लाग्ने नै हो हैन। ल अब हेर्नुहोस्, यो क्यास फ्लो स्टेटमेन्ट भन्ने बित्तिकै तिनवटा एक्टिभिटिज हुन्छ। सबभन्दा फर्स्टमा हामीले लेख्ने भनेको क्यास फ्लो फ्रम, ल लेखौँ A number, cash flow from operating activities. अब फर्म्याटको कुरा त तपाईँलाई थाहा छैन के फर्म्याट कस्तो बनाइन्छ भनेर। अब तपाईँले क्वेसन गर्दाखेरि एक्जाममा क्वेसन नम्बर लेखेर अनि माथिपट्टि फर्म्याट बनायो, फर्म्याट बनाएपछि माथिपट्टि cash flow statement using indirect method लेख्न चाहिँ बिर्सिनु हुँदैन तपाईँहरूले है। अब इन्डाइरेक्ट मेथड भन्ने बित्तिकै हाम्रो यो जुन तिनवटा एक्टिभिटिज छ, तिनवटा एक्टिभिटिजमा अपरेटिङ एक्टिभिटिजमा मात्र लागू हुन्छ। त्यो फाइनेन्सिङ र इन्भेस्टिङ एक्टिभिटिज चाहिँ डाइरेक्ट र इन्डाइरेक्ट मेथडको एउटै हुन्छ, कुनै पनि फरक हुँदैन। अब आयो cash flow from operating activities, हाम्रो फरक हुने चिज। डाइरेक्ट मेथड भइदिए भए फर्स्ट नम्बर टाइटल हुन्थ्यो क्यास कलेक्सन फ्रम डेप्टर्स, तर यो हाम्रो इन्डाइरेक्ट मेथड। इन्डाइरेक्ट मेथड कसरी सुरु हुन्छ भन्यो भने अब तपाईँले यहाँ सुरु गर्नुपर्छ नेट इन्कम या नेट प्रफिट हैन, नेट इन्कम या नेट प्रफिट अब बिफोर ट्याक्सबाट पनि गर्न सक्नुहुन्छ है, आफ्टर ट्याक्सबाट पनि गर्न सक्नुहुन्छ, बुझ्नुभयो? त्यहाँ कुनै अलिकति केही फलो गर्नुपर्छ हैन। नभए मैले तपाईँलाई सिकाउने भनेको जहिले पनि नेट इन्कम बिफोर ट्याक्सबाटै सुरु गर्ने थिएँ हैन, त्यही भएर यहाँ पनि म नेट इन्कम बिफोर ट्याक्सबाटै सुरु गर्छु। अब क्वेसनमा केही गरी ट्याक्सहरू डिभिडेन्डहरू त्यो घटाएको त्यस्तो केही पनि दिएको छैन भने क्वेसनमा नेट इन्कम भनेर मात्र दिन्छ के, अब त्यही नेट इन्कम नै हाम्रो नेट इन्कम बिफोर ट्याक्स या नेट इन्कम आफ्टर ट्याक्स जे मान्दा पनि नेट इन्कम मात्र लेख्ने है। क्वेसनमा less tax paid, less dividend paid भनेर त्यस्तो केही पनि दिएको छैन भने जुन नेट इन्कम हुन्छ त्यही नेट इन्कम राख्ने। तर यो क्वेसनमा हेर्नुहोस् राम्रोसँग इन्कम स्टेटमेन्टमा यहाँ तपाईँहरूलाई sales revenue, cost of sales दिएको छ, यहाँ लेस के के घटाउनु भनेको छ एड हैन, फेरि लास्ट यहाँ लेस ट्याक्स पेड छ, लेस डिभिडेन्ड पेड छ, लास्टमा रिटेन अर्निङ छ है। यो विचार गर्नुहोस्, हामीलाई चाहिएको छ कि नेट इन्कम बिफोर ट्याक्स हो नि, net income before tax 38,000 लेख्ने। कोही कोहीले नेट प्रफिट आफ्टर ट्याक्सबाट पनि सिकाउनुहुन्छ, त्यहाँबाट पनि गर्न मिल्छ, लास्टमा आन्सर एउटै आउने हो है। अब मैले चाहिँ नेट इन्कम बिफोर ट्याक्सबाट सिकाउने गरे भएर यो 38,000 पहिला यहाँ लेखिहाल्छु। नेट इन्कम बिफोर ट्याक्स लेखौँ यहाँ 38,000 है, यता नलेखौँ, नेट इन्कम बिफोर ट्याक्स यता लेखौँ ल 38,000 ओके। ल अब यो पछाडि यहाँनिर हामीले एड गर्नुपर्ने हुन्छ, एड नन अपरेटिङ अथवा नन क्यास एक्सपेन्सेस एन्ड लसेस पनि लेख्दा हुन्छ है। ल, नन अपरेटिङ अथवा non cash expenses and losses भनेर लेख्न सक्नुहुन्छ। ल, अब यसमा हाम्रो मेन मेन जाने आइटम कुन कुन हो भन्यो भने यहाँ तिन चारवटा छन् मेन मेन जाने, जस्तै डेप्रिसिएसन, अर्को भनेको premium on redemption of debenture, debenture तिर्दाखेरि प्रिमियममा भयो भने, अनि अर्को जस्तो गुडविलहरू, इन्टेन्जिबल एसेट्सहरू, प्रिलिमिनरी एक्सपेन्सेसहरू रिटर्न अफ भनेको छ भने क्वेसनमा त्यो यहाँ जान्छ। अनि अर्को जाने भनेको यसमा loss on sale of assets, प्रायः आउने यही चारवटा आइटम हो है। अब यसमा कुन कुन छ हेरौँ। सबभन्दा पहिला हेरौँ क्वेसनमा, यहाँ sales revenue, cost of sales, यो हाम्रो डाइरेक्ट मेथड होइन, डाइरेक्ट मेथड भए जान्थ्यो, यो इन्डाइरेक्ट मेथडमा यो चिज कस्ट अफ सेल्स भने त्यही कस्ट अफ गुड्स सोल्ड त्यो जाँदैन होइन। अब आयो यहाँ लेस अपरेटिङ एक्सपेन्सेस लेखेको छ, ब्राकेटमा इन्क्लुडिङ डेप्रिसिएसन भनेको छ नि, डेप्रिसिएसन 5000 अन प्लान्ट भनेको छ। हो, यो डेप्रिसिएसन अन प्लान्ट जुन छ नि 5000 हो, यसलाई हामीले रेकर्ड गर्ने। हेर्नुहोस् है के के रेकर्ड गर्ने के के नगर्ने इन्डाइरेक्ट मेथडमा बुझाउँछु। ल, डेप्रिसिएसन अन प्लान्ट 5000 लेख्ने सबभन्दा पहिला यहाँ डेप्रिसिएसन अन प्लान्ट, ठिक छ, डेप्रिसिएसन अन प्लान्ट 5000। ल, यहाँ मैले लेखेँ लेफ्ट साइडमा पहिला, बुझ्नुभयो। ल, अब डेप्रिसिएसन अन प्लान्ट पछाडि यहाँ के छ भन्यो भने पख्नुहोस् है, वान बाई वान हेर्दै जाउँ। डेप्रिसिएसन अन प्लान्ट पछाडि यहाँ दिएको छ इन्ट्रेस्ट 2500। हाम्रो डाइरेक्ट मेथड भइदिए भए सेल्स रेभेन्यू पनि रेकर्ड हुन्थ्यो, कस्ट अफ सेल्स पनि रेकर्ड हुन्थ्यो, अपरेटिङ एक्सपेन्सेस भनेर रेकर्ड हुन्थ्यो उयो के अरे 17,500, तर 17,500मा होइन अपरेटिङ एक्सपेन्सेसमा यो 2500 र डेप्रिसिएसन घटाउनु पर्थ्यो। डेप्रिसिएसन इन्डाइरेक्ट मेथडमा रेकर्ड हुने हो, अनि यो इन्ट्रेस्ट भनेको चिज हाम्रो डाइरेक्ट मेथडमा रेकर्ड हुने हो कि, त्यही भएर इन्ट्रेस्ट यहाँ इन्ट्रेस्ट भनेर यो 2500 चाहिँ यहाँ हामीले नन क्यास एक्सपेन्सेसमा राख्नु हुँदैन, किनभने यो इन्ट्रेस्ट भनेको अपरेटिङ खर्च नै हो कि, अपरेटिङवाला खर्च हो, त्यही भएर हामी यसलाई लेख्दैनौँ, ठिक छ। अब अर्को आयो यो पछाडि पख्नुहोस्, यहाँ हेरेर भन्छु, Gain on sale of equipment, यहाँ सेल प्रोसिड भनेको छ। सेल्स प्रोसिड भनेको सेल्स इन्कम जस्तै भयो क्या है, यो प्रोसिड भनेको इन्कम जस्तै हो। सेल्स इन्कम भनेको सेल गरेर, के सेल गर्यो भन्दाखेरि इक्विपमेन्ट है, इक्विपमेन्ट सेल गरेर, यो कुरा बुझ्नुहोस्। ल, अब इक्विपमेन्ट सेल गर्यो भनेपछि अब यहाँ हेर्नुहोस् 3000 यो इक्विपमेन्ट सेल गरेको कुरा हामी लेख्छौँ अहिले एकछिनपछि इन्भेस्टिङ एक्टिभिटीमा इक्विपमेन्ट सोल्ड भनेर लेख्ने 3000। तर हामीलाई चाहिएको छ यो gain on sale of equipment. Gain भनेर तपाईँलाई यहाँ क्वेसनमा दिएको छ, यहाँ हेर्नुहोस् 500 रुपियाँ दिएको छ। अब यो गेनलाई हामीले के गर्ने भन्यो भने गेनलाई हामीले लेस गर्ने। अब तपाईँलाई के गरी लस भनेर दिएको भए यहाँ loss on sale of equipment दिए भए हामीले यहाँ राख्थ्यौँ, तर यहाँ गेन दिएको छ त्यसलाई अहिले एकछिनपछि लेस गर्ने, बुझ्नुभयो। अब अर्को यो गेन अहिले एकछिनपछि लेस गर्ने भनौँला है। त्यसपछि अर्को छ यहाँ नेट इन्कम बिफोर ट्याक्समा चाहिँ लेस ट्याक्स पेड। अब ट्याक्स पेड अहिले यही अपरेटिङ एक्टिभिटिजमा लास्टमा अलिक पछि लास्टमा ट्याक्स पेडलाई लेस गर्छौँ हामी, यही अपरेटिङ एक्टिभिटिजमै जान्छ है, बुझ्नुभयो। अपरेटिङ एक्टिभिटिजमै अहिले राख्छु म लास्टमा। त्यसपछि नेट प्रफिट आफ्टर ट्याक्सपछि लेस डिभिडेन्ड पेड छ। डिभिडेन्ड पेड भन्ने बित्तिकै डिभिडेन्ड पेड कहाँ जान्छ भन्यो भने यो जान्छ फाइनेन्सिङ एक्टिभिटिजमा, सबलाई थाहा छ 6000, अहिले एकछिनमा लेखौँला। अनि रिटेन अर्निङ त यहाँ अब कहीँ पनि लेख्दैनौँ होइन। अनि यहाँ माथि पनि अहिले हामी यहाँ केही पनि हेर्दैनौँ अहिले। अब यहाँ कुनै गुडविलहरू दिएको, गुडविल छ भने गुडविल घटेको चाहिँ हामीले यहाँ लेख्थ्यौँ है, अब त्यो छैन भनेपछि हामीसँग यो एड गर्ने आइटम यति नै रहेछ। यही 5000लाई यता राखौँ, ल 5000, बुझ्नुभयो। त्यसपछि यहाँ लेख्ने लेस नन अपरेटिङ अथवा non cash incomes and gains भनेर लेख्ने, इन्कम्स एन्ड गेन्स। ल अब मैले अघि भनेको थिएँ नि यहाँ नन अपरेटिङ एक्सपेन्सेसमा त्यही चारवटा प्रायः आइरहेको हुन्छ, depreciation, loss on sale of assets, premium on redemption of debenture र अर्को के अरे अर्को हुन्छ गुडविल रिटर्न अफ अथवा preliminary expenses written off. Non operating or non cash इन्कममा आउने भनेको जस्तै appreciation, gain on sale of assets yeah investment होइन। अनि त्यसपछि कहिलेकाहीँ इन्ट्रेस्ट एन्ड डिभिडेन्ड रिसिभ चाहिँ हुन्छ है, इन्ट्रेस्ट पेड चाहिँ हुँदैन यहाँ, इन्ट्रेस्ट रिसिभ र डिभिडेन्ड रिसिभ चाहिँ यहाँ हुनसक्छ। अनि अर्को आउने भनेको discount on redemption of debenture, कहिलेकाहीँ आउने यिनीहरू है। अब हामीसँग यो क्वेसनमा अरू केही छैन, एउटा मात्र छ, त्यो हो gain on sale of equipment. यो होइन है, यो त बेचेको मूल्य 3000मा बेचेको भने नाफा gain on sale of equipment कति छ यहाँ क्वेसनमा 500 रुपियाँ हो, त्यो लेख्ने यहाँ gain on sale of equipment भनेर तपाईँले लेख्ने 500 रुपियाँ। यो एउटा मात्र छ, त्यही भएर यो एउटालाई सिधा यहाँनिर राइट साइडको एमाउन्ट कोलममा लेख्न सक्नुहुन्छ। कति रुपियाँ? 500 रुपियाँ। ठिक छ। ल यो भयो, यो एउटा मात्र हो। अब यसलाई यहाँनिर हिसाब गरौँ। 38,000, 38 5 43, 43,000 माइनस 500 कति हुन्छ? 42,500। ल 42,500। यसलाई हामी के भन्छौँ भन्दाखेरि 42,500लाई हामी लेख्छौँ फन्ड्स फ्रम अपरेसन भनेर हामी यहाँ लेख्छौँ। ठिक छ, फन्ड्स फ्रम अपरेसन। ल फन्ड्स फ्रम अपरेसन भनेर हामीले यहाँ लेख्यौँ। अब यो पछाडि के लेख्ने, कसलाई राख्ने भन्यो भने यो पछाडि हामीले राख्ने अब हाम्रो अपरेटिङ एक्टिभिटिज हो नि, भएभरको सबै करेन्ट एसेट्स र करेन्ट लाइबिलिटिजलाई राख्ने, इन्क्रिज डिक्रिजलाई मिलाएर राख्ने। ठिक छ। ल अब करेन्ट एसेट्स र करेन्ट लाइबिलिटिजलाई यहाँ पत्ता लगाउँ है, इन्क्रिज डिक्रिजलाई राख्ने। अब हेर्नुहोस् करेन्ट एसेट्स र करेन्ट लाइबिलिटिजमा कुन कुन पर्छ भन्यो भने पक्नुहोस् है। सबभन्दा पहिला क्यास ब्यालेन्स, यो पनि हाम्रो करेन्ट एसेट्स हो, तर यो हामीले कहाँ लेख्नुपर्छ? लास्टमा, सबलाई थाहा छ है। त्यसपछि सन्ड्री डेप्टर्स, यो पनि हाम्रो करेन्ट एसेट्स हो है। त्यसपछि इन्भेन्ट्री, यो पनि हाम्रो करेन्ट एसेट्स हो। प्रिपेड एक्सपेन्सेस, यो हाम्रो करेन्ट एसेट्स हो है, प्रिपेड एक्सपेन्सेस करेन्ट एसेट्स नै हो। इक्विपमेन्ट, यो हाम्रो इन्भेस्टिङ एक्टिभिटिजमा पर्छ। हेर्नुहोस् इन्भेस्टिङ एक्टिभिटिज, यो करेन्ट एसेट्स, यो अपरेटिङ एक्टिभिटिज भयो होइन। इक्विपमेन्ट भनेको हाम्रो ल फिक्स एसेट्स लेख्छु म यहाँ, एफए, ल फिक्स एसेट्स यो इन्भेस्टिङ एक्टिभिटिजमा। ल्यान्ड, यो पनि फिक्स एसेट्स केमा? इन्भेस्टिङ एक्टिभिटिजमा। प्लान्ट एन्ड इक्विपमेन्ट, यो प्लान्ट एन्ड इक्विपमेन्ट यहाँ नेट भनेर दिएको छ, यसको बारेमा अहिले एकछिनपछि भन्छु। प्लान्ट एन्ड इक्विपमेन्ट भनेको यो पनि हाम्रो फिक्स एसेट्स हो, यो पनि इन्भेस्टिङ एक्टिभिटिजमा पर्छ, तिनवटा रहेछ। अब आयो एसेट्स पछाडि लाइबिलिटिजको कुरा, किनभने यो अपरेटिङ एक्टिभिटिजमा करेन्ट लाइबिलिटिज पनि पत्ता लगाउनु पर्यो। Bills payable current liabilities, outstanding expenses current liabilities, ठिक छ। सन्ड्री क्रेडिटर्स यो पनि करेन्ट लाइबिलिटिज। यो लङ टर्म ब्याङ्क लोन, यो हाम्रो लङ टर्म डेप्ट हो है, लङ टर्म लोन हो। अब यो लङ टर्म ब्याङ्क लोन यो हामीले अहिले एकछिनपछि के अरे लङ टर्म ब्याङ्क लोन भनेदेखि अहिले एकछिनपछि फाइनेन्सिङ एक्टिभिटिजमा राख्छौँ। त्यसपछि अर्को छ equity share capital, equity share capital पनि हाम्रो के अरे फाइनेन्सिङ एक्टिभिटिजमा जान्छ। ल लास्टमा छ लाइबिलिटिजमा रिटेन अर्निङ, यो हामी कहीँ पनि लेख्दैनौँ, रङ है, कहीँ पनि जाँदैन रिटेन अर्निङ, यहाँ मुनि पनि जाँदैन, त्यहाँ माथि पनि जाँदैन, ठिक छ। ल अब यहाँ के गर्ने भन्यो भने अब करेन्ट एसेट्स र करेन्ट लाइबिलिटिजलाई लेख्ने है। अब तपाईँ याद गर्नुहोस् यो हाम्रो क्यास फ्लो स्टेटमेन्ट हो। क्यास फ्लो स्टेटमेन्टमा एसेट्ससँग उल्टो रिलेसन, घट्यो भने प्लस गर्ने, बढ्यो भने माइनस, र लाइबिलिटिजसँग सुल्टो रिलेसन हुन्छ, बढ्यो भने प्लस, घट्यो भने माइनस। ल अब पालै पिलो लेखौँ, यो क्यास ब्यालेन्स हो तर यो लास्टमा लेख्ने हो, करेन्ट एसेट्स भए पनि अहिले लेख्नु हुँदैन। अब आयो सन्ड्री डेप्टर्स। अब मैले सुरुमै तपाईँलाई भनेको थिएँ तपाईँले यसरी हेर्नु पऱ्यो, किनभने 2023 भनेको यो क्वेसनको लागि लास्ट इयर, यो भनेको करेन्ट इयर, बुझ्नुभयो? लास्ट इयर करेन्ट इयर, अघिल्लो वर्ष अहिलेको वर्ष, ठिक छ। अब यहाँ हेर्नु सन्ड्री डेप्टर्स के भएको छ, 13,000बाट 18,000 भएछ। सन्ड्री डेप्टर्स 13,000बाट 18,000 भयो भनेपछि हाम्रो बढ्यो, इन्क्रिज इन सन्ड्री डेप्टर्स कति बढ्यो? 5,000। इन्क्रिज इन सन्ड्री डेप्टर्स 5,000 भनेर लेख्ने यहाँ सिधै, increase in sundry debtors, sundry debtors 5,000। अब यो सन्ड्री डेप्टर्स भने एसेट्स, एसेट्स इन्क्रिज भयो भने के गर्नु पर्यो? माइनस, ठिक छ। ल बुझ्नुभयो है। अब यहाँ कोही कोहीले यहाँ एड छुट्टै लेस छुट्टै गरेर पनि गर्नुहुन्छ, यसरी गर्न नि मिल्छ, तपाईँले गर्नु छ भने एड लेस छुट्टाएर त्यसरी गर्न नि पाइन्छ है। ल अब यो पछाडि सन्ड्री डेप्टर्स पछाडि यसलाई पनि टिक लगाइदिइहालौँ न होइन, यसलाई टिक लाउँ, सन्ड्री डेप्टर्सको काम सिद्धियो। अब अर्को सन्ड्री डेप्टर्स पछाडि अर्को छ इन्भेन्ट्री, यो पनि हाम्रो करेन्ट एसेट्स अघि भनेको थिएँ। इन्भेन्ट्री के भएको छ? 20,000बाट 23,000 भएछ, यो पनि के भयो? इन्क्रिज इन इन्भेन्ट्री कति हजार? 3,000। ल लेखौँ, increase in inventory 3,000, increase in inventory, ल इन्भेन्ट्री 3,000, 3,000ले इन्क्रिज भएको छ नि त। इन्भेन्ट्री भनेको करेन्ट एसेट्स, एसेट्स इन्क्रिज भयो भने के गर्नु पर्यो? माइनस, बुझ्नुभयो? अब इन्भेन्ट्री पछाडि अर्को छ हाम्रो, इन्भेन्ट्री पछाडि प्रिपेड एक्सपेन्सेस। ल इन्भेन्ट्रीलाई टिक लगाएँ। अर्को छ प्रिपेड एक्सपेन्सेस, करेन्ट एसेट्स हो यो पनि होइन। प्रिपेड एक्सपेन्सेस के भएको छ हेर्नुहोस्, 2500बाट 1500 भएछ। हामीले यसरी हेर्नुपर्छ भनेको थिएँ मैले अघि नै होइन। ल 2500बाट 1500 भनेपछि 1000 रुपियाँ के भएछ? घटेछ। डिक्रिज इन प्रिपेड एक्सपेन्सेस 1000 लेख्ने, decrease in prepaid expenses 1000, decrease in prepaid expenses 1000 रुपियाँ। अब प्रिपेड एक्सपेन्सेस भनेको त एसेट्स, भर्खर तपाईँले हेरिसक्नुभयो ब्यालेन्स सिटमा होइन। एसेट्स डिक्रिज भयो भने प्लस, घट्यो भने प्लस। अब अर्को यो पनि हामीले लेख्यौँ प्रिपेड एक्सपेन्सेस, यसलाई पनि म टिक लगाइदिइहाल्छु है, हेर्नुहोस् राम्रोसँग क्वेसन। ल अब यो पछाडि करेन्ट एसेट्सको काम सिद्धियो, यो तिनवटा हामीले लेख्यौँ। अब पालो आयो लायबिलिटिज, करेन्ट लायबिलिटिजतिर जाउँ। करेन्ट लायबिलिटिजमा हेर्नुहोस् बिल्स पेबल, यो हाम्रो करेन्ट लायबिलिटिज सिएल लेखेको छु मैले, हेर्नुहोस् 14,800बाट 13,000 भएछ, घटेछ कि बढेछ? घटेछ। कति घटेछ भन्दाखेरि 1,800ले घटेछ। ल लेख्ने decrease in bills payable, decrease in bills payable, decrease in bills payable 1,800, ल 1,800 लेखौँ, ठिक छ। अब बिल्स पेबल भनेको लायबिलिटिज, भर्खर हामीले लायबिलिटिजमै हेरेको, लायबिलिटिज डिक्रिज भयो भने हामीले के गर्नुपर्छ? माइनस गर्नु पर्यो, किनभने लायबिलिटिजसँग सुल्टो रिलेसन। ल अब यो बिल्स पेबललाई नै टिक लगाइहालौँ, यो रेकर्ड गऱ्यौँ। अब अर्को आयो आउटस्ट्यान्डिङ एक्सपेन्सेस, तिर्न बाँकी खर्च। यो तिर्न बाँकी खर्च नि के भएको छ हेर्नुहोस्, 6,300बाट 6,800 भएको छ, हेर्नुहोस् है राम्रोसँग। 6,300बाट 6,800 भनेपछि इन्क्रिज भयो, कति इन्क्रिज भयो? 500 रुपियाँ। ल 500 रुपियाँ लेख्ने, इन्क्रिज इन आउटस्ट्यान्डिङ एक्सपेन्सेस 500, इन्क्रिज इन, ल इन्क्रिज इन आउटस्ट्यान्डिङ, ल इन्क्रिज इन आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेर लेख्ने 500 रुपियाँ। अब आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको लायबिलिटिज हेर्नुहोस्, अब लायबिलिटिज बढ्यो भने के गर्नु पर्यो? प्लस, पोजिटिभ, ठिक छ, यो याद गर्नुहोस्। ल अब अर्को के छ हेरौँ, नेक्स्ट अर्को पनि छ नि। ल आउटस्ट्यान्डिङ एक्सपेन्सेस लेख्यौँ, अब अर्को छ सन्ड्री क्रेडिटर, यो करेन्ट लायबिलिटिज नै हो। सन्ड्री क्रेडिटर्स के भएको छ हेर्नुहोस्, 11,000बाट 9,000 भएछ, घटेछ कि बढेछ? घटेछ। कति? 2,000 घटेछ। अब लेख्ने decrease in sundry creditors 2,000, decrease in sundry creditors, ल सन्ड्री क्रेडिटर्स कति हजार? 2,000, होइन त। ल सन्ड्री क्रेडिटर्स 2,000ले घट्यो, यो लेख्यौँ। Sundry creditors liabilities, liabilities decrease भयो भने माइनस। ल यति हो हाम्रो करेन्ट एसेट्स र करेन्ट लायबिलिटिज। यसलाई हिसाब गर्ने, यता राख्ने होइन, माइनस ब्राकेट भएकोलाई माइनस गर्ने, अरूलाई प्लस है। सिधै जो जोसँग होइन त्यहाँ हिसाब गराउनु भएको छ, क्यालकुलेटर सबसँग भइहाल्छ। त्यहाँ सिधै 5,000लाई तपाईँले के गर्नुपर्छ, सिधै माइनस 5,000 भनेर टाइप गर्नु पऱ्यो आफ्नो क्यालकुलेटरमा, ठिक छ। ल अब यहाँ म चाहिँ सिधै गर्छु, यो पोजिटिभवाला 1000 भयो, यो 500 पोजिटिभ, त्यसपछि दुईवटा मात्र पोजिटिभ है, अरू सबै नेगेटिभ। अब अर्को 5,000 नेगेटिभ, त्यसपछि 3,000 नेगेटिभ, त्यसपछि 1,800 नेगेटिभ, त्यसपछि 2,000 नेगेटिभ, 10,300 आयो नेगेटिभ, ब्राकेटमा 10,300 है। यो सबै हिसाब गरेर यो आयो 10,300। अब यो करेन्ट एसेट्स र करेन्ट लायबिलिटिजलाई यसरी राखिसकेपछि होइन यहाँ, अनि तपाईँले यसलाई बल्ल अब के लेख्ने यहाँ, लेस ट्याक्स पेड। के गरी क्वेसनमा ट्याक्स पेड नभएको भए हामीले लेखिरहनु पर्दैन थियो लेस ट्याक्स पेड भनेर। अब हामीसँग त क्वेसनमा छ, अघि नै मैले भनेको थिएँ यी ओए भनेको अपरेटिङ एक्टिभिटिजमा यो ट्याक्स पेड लेख्ने कति छ भन्यो भने 15,000 हो। यो 15,000 यहाँ ट्याक्स पेड लेख्ने, 15,000 ट्याक्स पेडलाई लेस गर्ने है। होइन, याद गर्नुहोस् है, के गरी यो क्वेसनमा ट्याक्स पेड नदिएको भए यो लेस ट्याक्स पेड लेख्नु पर्दैन थियो, सिधै यो दुईवटा घटाउने आन्सर आइहाल्थ्यो अपरेटिङ एक्टिभिटिजको। ल अब हिसाब गरौँ। सबभन्दा पहिला यो 42,500 अघि निस्केको फन्ड्स फ्रम अपरेसन, त्यसमा माइनस 10,300 यो करेन्ट एसेट्स लायबिलिटिजबाट आएको, माइनस अर्को 15,000 यो हाम्रो ट्याक्स होइन, 17,200 आयो। कति आयो भन्यो भने 17,200, यहाँ लेख्ने 17,200, यसलाई यसरी लाइन तान्नुहोस्। तपाईँलाई आन्सर यही दियो होला बुकमा, यी सिएफओए भनेको क्यास फ्लो अपरेटिङ एक्टिभिटिज 17,200, यो भइहाल्यो। अब यसको सिधा यहाँनिर लेख्ने net cash flow from operating अपरेटिङ एक्टिभिटिज ब्राकेटमा ए भनेर राखिदिने, ठिक छ। अब यो पछाडि दोस्रो बी नम्बरमा क्यास फ्लो फ्रम, ल क्यास फ्लो फ्रम हाम्रो बी भनेको सेकेन्ड भनेको cash flow from investing activities, ल इन्भेस्टिङ एक्टिभिटिज। अथवा याद गर्नुहोस् क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजमा दुईटा मेन आइटम जाने हो, एउटा फिक्स एसेट्स र अर्को इन्भेस्टमेन्ट। अब यो क्वेसनमा फिक्स एसेट्स र इन्भेस्टमेन्टमा हेर्नुहोस्, इन्भेस्टमेन्ट क्वेसनमा दिएको छैन, हेर्नुहोस् है, इन्भेस्टमेन्ट क्वेसनमा दिएको छैन। भनेपछि अब हामीसँग के के छ भन्यो भने अघि नै मैले भनेको थिएँ नि, फिक्स एसेट्स हामीसँग इक्विपमेन्ट, एउटा ल्यान्ड अनि अर्को प्लान्ट एन्ड इक्विपमेन्ट नेट भनेर दिएको छ। यहाँ पनि इक्विपमेन्ट छ, यहाँ पनि इक्विपमेन्ट छ, नझुक्किने है। यो इक्विपमेन्ट भयो, यो प्लान्ट एन्ड इक्विपमेन्ट छुट्टै भयो। अब पालै पिलो हेरौँ, यहाँ इक्विपमेन्ट भनेर दिएको छ, हेर्नुहोस् 7,000 10,000 छ भने मतलब 10,000बाट 7,000 दिएको छ, घटेको छ नि, 3,000 घटेको छ नि। तर यहाँ तपाईँ के बुझ्नुहोस् भन्दाखेरि यहाँ मुनि छ नि, हेर्नुहोस् एडमा यहाँ मुनिपट्टि gain on sale of equipment भनेर दिएको छ अनि सेल्स प्रोसिड्स भनेर दिएको छ। यो प्रोसिड्सले इन्कम जसरीलाई जनाउँछ, सेल्स इन्कम होइन, भने मतलब के सेल गरेर इन्कम आयो भन्दाखेरि यही इक्विपमेन्ट बेचेर आयो इन्कम, कति हजार? 3,000। अब तपाईँले यसलाई नै इक्विपमेन्ट सोल्ड या सेल अफ इक्विपमेन्ट भनेर 3,000 लेख्नुपर्छ, यसलाई लेख्ने। हुन त अब यहाँ माथि पनि घटेको छ, घटेकोलाई अब हामीले सेल अफ इक्विपमेन्ट यो माइनस गरेर 3,000 लेख्ने त हो, तर क्वेसनमा यसरी मुनिपट्टि इन्कम स्टेटमेन्ट एडिसनल इन्फर्मेसनमा आयो भने जहिले पनि माथिकोलाई इग्नोर गर्ने अनि तलकोलाई लेख्ने। तलको कुन लेख्ने भने गेन लेख्ने त होइन नि, हामीले कतिमा बेच्यो, सेल प्रोसिड भनेको बेचेर आएको इन्कम कति 3,000, यसलाई तपाईँले लेख्ने sales of investment, sorry sales of equipment, ल सेल्स अफ इक्विपमेन्ट 3,000। हामी यहाँ इन्क्रिज डिक्रिज लेख्दैनौँ यो इन्भेस्टिङ एक्टिभिटिजमा होइन। अब के अरे बढेको छ भने एसेट्सहरू बढेको छ भने पर्चेज, अनि एसेट्सहरू घटेको छ भने सेल्स या सोल्ड भनेर हामी लेख्छौँ। ल sales of equipment, sales of equipment भनेको इक्विपमेन्ट बेच्यो, पैसा आउँछ, त्यही भएर प्लस। नभए इक्विपमेन्ट बेच्दाखेरि इक्विपमेन्ट घट्छ, पैसा बढ्छ, त्यही भएर प्लस, त्यसरी बुझ्दा पनि भयो। अब सेल्स इक्विपमेन्ट पछाडि अब अर्को हेर्ने त्यो हो ल्यान्ड है। यो इक्विपमेन्ट हामीले लेख्यौँ, यसलाई पनि टिक लगाएँ। अर्को ल्यान्ड, ल्यान्ड यहाँ हेर्नुहोस्, अहिलेको वर्ष 75,000, पहिला लेखेछ 50,000, भनेपछि 50,000बाट 75,000 भएछ, बढेछ 25,000 बढेछ। अब ल्यान्डको कुरा यहाँ मुनिपट्टि दिएको छै छैन हेर्ने कि, यहाँ ल्यान्डको कुरा कहीँ दिएको छ त? ल्यान्डको कुरा जस्तै डेप्रिसिएसन, ल्यान्डमा त डेप्रिसिएसन हुँदैन होइन। ल्यान्डको कुरा जस्तै सेल अफ ल्यान्ड या पर्चेज अफ ल्यान्डको कुरा त केही भनेको छैन नि त। त्यही भएर हामीले ल्यान्ड कहाँ हेर्ने? माथि ब्यालेन्स सिटमै हेर्ने। के भएको छ? 50,000बाट 75,000 भयो भनेपछि 25,000 बढेछ ल्यान्ड। ल्यान्ड 25,000 बढेछ भने हामी इन्क्रिज लेख्दैनौँ कि हामी लेख्छौँ पर्चेज अफ ल्यान्ड, बुझ्नुभयो? पर्चेज अफ ल्यान्ड लेख्ने, कति लेख्ने भने 25,000 लेख्ने। अब ल्यान्ड बढेको भर्खर भने हो किन? ल्यान्ड बढ्नु भने एसेट्स बढ्नु, एसेट्स बढ्यो भने हामीले के गर्नुपर्छ? माइनस। नभए यसरी बुझे नि भयो, purchase of land, land purchase गर्यो, ल्यान्ड किन्दाखेरि पैसा तिर्नुपर्छ, माइनस, जसरी बुझ्दा नि हुन्छ। अब अर्को यो पछाडि के गर्ने भने अर्को छ हाम्रो प्लान्ट एन्ड इक्विपमेन्ट। अब प्लान्ट एन्ड इक्विपमेन्टको पालो है त। यहाँ ब्राकेट सरी यहाँ प्लान्ट एन्ड इक्विपमेन्ट भनेर कमा पछाडि नेट दिएको छ। यहाँ हेर्नुहोस् इयर वान भनेको मतलब 2023मा नि 45,000, 2024मा नि 45,000 दिएको छ, ठिक छ। अब यसलाई कसरी गर्ने भन्यो भने हेर्नुहोस् एकचोटि तलपट्टि यो प्लान्टसँग रिलेटेड यहाँ इन्फर्मेसन दिएको छ नि, डेप्रिसिएसन भनेर दिएको छ, इन्क्लुडिङ डेप्रिसिएसन 5,000 अन प्लान्ट भनेको छ, 5,000 प्लान्टमा डेप्रिसिएसन। यो नेट भनेको के हो भन्यो भने नेट भनेको डेप्रिसिएसन कटाएर आएको भ्यालुलाई हामी भन्छौँ नेट। फेरि पनि भने है, नेट भनेको डेप्रिसिएसन कटाएर आएको भ्यालु, कहिले कटाएको भन्दाखेरि करेन्ट इयरमा। यो भनेको करेन्ट इयरको त नि, यहाँ हेर्नुहोस् त इन्कम स्टेटमेन्ट फर 2024 भनेको छ। हाम्रो 2024मा, 2024 भनेको करेन्ट इयर, 2023 भनेको प्रिभियस इयर, अघिल्लो वर्ष। त्यही भएर यसमा कटायो भनेर तपाईँलाई यहाँ क्वेसनमा दिएको छ। अब के गर्ने भन्दाखेरि यसरी डेप्रिसिएसन दियो अनि यहाँ नेट भन्यो भने यो करेन्ट इयर जुन छ नि 2024, यो करेन्ट इयरमा यो 5,000 जोडिदिने, डेप्रिसिएसन त घटा हुन्छ नि त, त्यही भएर जोडिदिने। 45 र 5 जोड्दा कति भयो? 50,000। अब यहाँ 50,000, यहाँ 45,000 भनेर बुझ्ने। अब 45,000बाट 50,000 हुनु भनेको बढ्नु कि घट्नु? बढ्नु। अब बढेकोलाई हामीले के लेख्ने? Purchase of plant and equipment. अब लेख्ने purchase of Plant and equipment कति बढ्यो भन्यो भने 5,000 बढ्यो। जुन अघि नै डेप्रिसिएसन जुन हामीले जोड्यौँ नि हो त्यही 5,000 बढ्यो, त्यही भएर 5,000 लेख्ने। अब प्लान्ट एन्ड इक्विपमेन्ट बढ्यो भनेपछि एसेट्स बढ्यो, एसेट्स बढ्यो भने माइनस, नभए पर्चेस गर्दा पैसा जान्छ, त्यही भएर माइनस। बुझ्नुभयो होइन? ल अब यति गरिसकेपछि अब हामी यहाँ हिसाब गरौँ। अब यहाँ कति हुन्छ हेरौँ, यति त हो तिनवटा होइन, 25 5 30 27। ल अब लेखौँ यहाँ 27,000, यसरी 27,000 केमा भन्दाखेरि ब्राकेटमा है, किनभने 25 र 5 माइनस 30,000, माइनस 30,000 प्लस 3,000 गर्दाखेरि माइनस 27,000। अब यही माइनस 27,000 को सिधा हामीले यहाँ के लेख्नुपर्छ, net cash flow from investing activities। ल इन्भेस्टिङ एक्टिभिटिज, ल यसलाई अब बी भनेर मान्नु परिहाल्यो। त्यसपछि अब अर्को कुन गर्ने भन्यो भने यो पछाडि अब सी नम्बर लेख्ने क्यास फ्लो फ्रम, ल क्यास फ्लो फ्रम अब हामीले लेख्ने फाइनान्सिङ, ल financing activities, cash flow from financing activities। अब यहाँनिर तपाईँले लेख्नु पर्यो अब जस्तै सेयर क्यापिटल, सेयर प्रिमियम होइन, प्रायः त यसमा सेयर क्यापिटल, डिभेन्चर्स अनि डिभिडेन्ड पेड यति हो आउने प्रायः एक्जाममा। अब यहाँ के के छ हेरौँ यो इन्डाइरेक्ट मेथडमा। अब यो त बोर्ड क्वेसन भन्दा नि यो प्र्याक्टिस क्वेसन हो। हामीसँग छ एउटा उयो लङ टर्म ब्याङ्क लोन, यो एउटा राख्ने, अर्को छ इक्विटी सेयर क्यापिटल, अनि अर्को छ यो लेख्छौँ है हामी, एउटा लङ टर्म ब्याङ्क लोन, अर्को इक्विटी सेयर क्यापिटल, अनि अर्को उयो डिभिडेन्ड पेड। अघि भनेको थिएँ नि फाइनेन्सिङ एक्टिभिटिजमा जान्छ भनेर, अब यसलाई लेख्ने। अब लङ टर्म ब्याङ्क लोन के छ हेर्नुहोस्, अघिल्लो वर्ष 30,000, हेरौँ है 30,000 छ अघिल्लो वर्ष, अहिले भएछ 35,000, बढ्यो नि। अब लङ टर्म ब्याङ्क लोनलाई हामी इन्क्रिजै लेख्छौँ, इन्क्रिज है। अब सेयर क्यापिटल डिभेन्चर्सहरूमा चाहिँ बढ्यो भने इस्यु लेख्ने, घट्यो भने रिडेम्सन। सेयर क्यापिटलमा चाहिँ इक्विटी सेयर क्यापिटलमा चाहिँ रिडेम्सन हुँदैन होइन, प्रिफरेन्समा चाहिँ हुनसक्छ। अब लङ टर्म ब्याङ्क लोनमा चाहिँ 30,000बाट 35,000 भयो भने इन्क्रिज इन ब्याङ्क 5,000, increase in long term bank loan 5,000। अब यहाँ लङ टर्म ब्याङ्क लोन भनेको त लायबिलिटिज हो, लायबिलिटिज बढ्यो भने प्लस होइन। अनि अर्को कुन छ भन्यो भने अर्को अघि नै मैले भने इक्विटी सेयर क्यापिटल, यो त कि बढेको दिन्छ कि बराबर दिन्छ। अब हामीलाई यहाँ के दिएको छ हेर्नुहोस्, 40,000बाट 55,000 दिएको छ, एउटै दिएको भए यानि 55,000 यानि 55,000 दिए भए रेकर्ड गर्नु पर्दैन थियो। अब यहाँ बढेकै दिएको छ 15,000, लेखौँ बढेकोलाई issue of equity share capital 15,000, issue of equity share, ल इक्विटी सेयर क्यापिटल 15,000। अब इस्यु भनेको बढेको हो, लायबिलिटिज बढ्यो प्लस। अब अर्को लास्टमा छ, लास्टमा अघि नै मैले भनेको कुरा लास्टको कुरा छ डिभिडेन्ड पेड 6,000, ल लेखौँ डिभिडेन्ड पेड 6,000, डिभिडेन्ड पेड 6,000। अब यहाँ पेड भनेको छ, पेड भनेपछि पैसा जान्छ, त्यही भएर ब्राकेट। अब यति हो, यसलाई यहाँ हिसाब गरेर राखौँ। अनि यसलाई हामी भन्छौँ net cash flow from financing, ल फाइनान्सिङ एक्टिभिटिज, अनि यो सी नम्बर। अब गरौँ हिसाब, 15 15 5 20, 20 माइनस 6 कति भयो, 20 माइनस 6 14,000 पोजिटिभमा, प्लसमा है 14,000। अब यो पछाडि लेख्ने net changes in cash and cash equivalent, cash equivalent भनेर लेख्ने। अनि यहाँनिर लेख्ने A plus B plus C, हुन त A plus B plus C लेख्ने, तर जहाँ जहाँ ब्राकेट छ त्यहाँनिर माइनस तपाईँले टाइप गर्नुपर्छ। ल अब लेखौँ, सबभन्दा पहिला यो 17,200 भयो, अनि माइनस 27,000, ल माइनस 27,000 है, अनि प्लस 14,000, प्लस 14,000, यो आउँछ 4,200, ल 4,200 आयो, ठिक छ। अब यहाँ क्वेसनमा हेर्नुहोस्, यहाँ नाम दिएको छ क्यास ब्यालेन्स, त्यसपछि यहाँ तपाईँ के लेख्नुहोस्, add opening cash balance या ओपनिङ ब्यालेन्स अफ क्यास भनेर लेखे नि भयो। ल ओपनिङ क्यास ब्यालेन्स। अब ओपनिङ भनेको चिज जहिले पनि कहिलेको हुन्छ भन्यो भने लास्ट इयरको हुन्छ। हाम्रो लास्ट इयरको क्यास ब्यालेन्स कति छ हेर्नुहोस्, यहाँ लास्ट इयरको 4,000 हो, यो 4,000 लेख्ने यहाँ, ल 4,000 लेख्यो।
अब यो दुईटालाई जोड्ने, 4 र 4 8000 भयो, 200, डबल लाइन क्लोज। अनि यो जोडेर आएकोलाई हामी भन्छौँ क्लोजिङ, हेर्नुहोस् है, यो जोडेर आएकोलाई हामी भन्छौँ क्लोजिङ क्यास ब्यालेन्स। हुन त आज यो क्वेसनमा दिएको त छैन है, वाट भनेर दिएको छ। अब अघि नै मैले तपाईँलाई भनेको थिएँ, यो अब अगाडि नै मैले सुरु सल्भ गरिसकेको हो ट्युसन क्लासमा, त्यही भएर मैले त्यो आन्सर पनि यहाँ लेखिसकेको थिएँ 8200 होइन। अब यहाँ त वाट छ, यो त मैले लेखेको आन्सर पहिले होइन। ल यो वाटमा अब तपाईँको 8200 आएको छ, अरू त आन्सर यो 17,200, यो इन्भेस्टिङ एक्टिभिटी 27,000 ब्राकेटमा, यो फाइनेन्सिङ एक्टिभिटी 14,000 होइन, यो तपाईँलाई क्वेसनमै दिएको छ। ल यो भयो तपाईँको फुल सोल्युसन 65 नम्बरको। प्लिज भिडियो कस्तो लाग्यो होला लाइक कमेन्ट गर्न र धेरैभन्दा धेरै सेयर गर्न नबिर्सिनु होला। च्यानलमा जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, यस्तै खालको भिडियो तपाईँहरूले पाउनुहुन्छ। Bye bye everyone, take care.